नमस्ते डाक्टर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब हामी सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सरको बारेमा कुरा गर्दैछौँ। हुन त यो नौलो विषय होइन, नेपालका लागि पनि अहिले सबैभन्दा अगाडि महिलामा सबैभन्दा धेरै देखिएको क्यान्सर हो, होइन? तर पनि हामी कुराकानी गरौँ यहाँको अनुभवका आधारमा। के छ अहिले नेपालमा पाठेघरको मुखको क्यान्सरको अवस्था, कस्तो अवस्थामा हुँदो रहेछ पाठेघरको मुखको क्यान्सर, त्यहीँबाटै सुरु गरौँ न हामी।
अझ त्योभन्दा नि म त के भन्न ठान्छु भने क्यान्सर के होबाट सुरु गर्नुपर्छ भन्न ठान्छु, होइन? पाठेघरको क्यान्सरको कुरा गर्न आउनुभन्दा अगाडि क्यान्सर के हो त, होइन? त्यो हामीले बुझ्न जरुरी छ, हामीले बुझाउन जरुरी छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
क्यान्सर भने यसो हेऱ्यो भने कुनै पनि अङ्गमा हुनेभन्दा बढी पलाउन सुरु गर्यो, होइन? जुन हामी कोशिकाको कुरा गर्छौँ, ती कोशिका हाम्रा हड्डीका हुन्, छालाका हुन्, रगतका हुन्, होइन? कुनै पनि कोशिकाहरूको अनियन्त्रित वृद्धि भन्छौँ कि बढेर मात्रै पनि हुँदैन, जुन चाहिँ नियन्त्रणभन्दा बाहिर जान्छ, ती अनियन्त्रित वृद्धि। र त्यो वृद्धि पनि कस्तो खालको भन्दा शरीरको एक भागबाट अङ्गबाट अर्को अङ्गमा सर्न सक्ने, त्यसको विशेषता फैलिन सक्ने।
फैलिन सक्ने।
र त्यही अघि नै पनि अनियन्त्रित भन्ने बित्तिकै इभन हामीले कतिचोटि त्यसलाई उपचार गर्न खोजे पनि फेरि फेरि आइराख्न सक्ने पनि सम्भावना बोकेका वृद्धिलाई चाहिँ हामीले क्यान्सर अथवा अर्बुद रोग भनेर बुझ्छौँ। र यसै सिलसिलामा पाठेघर अब सबै अङ्गमा हुन सक्छ, शरीरमा हुन नसक्ने भनेको जम्मा दुईटा अङ्ग छन् हामीसँग, एउटा कपालमा हुँदैन क्यान्सर, अर्को नङमा हुँदैन। त्योदेखि बाहेक शरीरका कुनै पनि अङ्गमा क्यान्सर हुन सक्छ। र अब यो क्यान्सर हुन सक्ने भने विभिन्न उमेर, कति यी अङ्गहरूका उमेरले निर्धारण गर्छ, कति चिज हाम्रा अरू वंशानुगतहरूले निर्धारण गर्छन्, होइन? यही सिलसिलामा चाहिँ पाठेघर, अब पाठेघर पनि एउटा अङ्ग नै भयो जुन महिलासँग छ। पाठेघर र पाठेघरका पनि विभिन्न भाग हुन्छन्। फेरि पाठेघर भनेर हामीले एउटै डालोमा हाल्न नमिल्छ जुन हुन्छ, हेर्दाखेरि चाहिँ पाठेघरको क्यान्सर भनेपछि हामी सबै एउटै बुझ्छौँ, तर पाठेघरका विभिन्न भागका क्यान्सर छन् र जुन चाहिँ फरक प्रकृतिका हुन्छन्, फेरि उनीहरूको उपचार पनि फरक हुन्छ, हामीले त्यसका लागि गर्ने कतिपय जाँचहरू पनि फरक हुन्छन्, यी सबै। त्यही भएर पाठेघरको मुखको चाहिँ, पाठेघरको अरू माथिका अङ्गको भन्दा पनि पाठेघरको मुखको क्यान्सर, जसलाई हामी सर्भिक्स अथवा सर्भाइकल क्यान्सर भन्छौँ भइसकेपछि त्यो अङ्गको क्यान्सरको कुरा जुन यहाँले मलाई सोध्नुभयो। अब पाठेघरको मुखको क्यान्सर चाहिँ हामीले गत वर्षसम्मकै मात्रै आँकडा हेऱ्यौँ भने पनि सबैभन्दा धेरै देखिने क्यान्सर कुन नेपालमा भनेर भन्दा हामी एकदमै फटाकसँगले भन्थ्यौँ कि एक नम्बरमा आउने चाहिँ पाठेघर मुखको क्यान्सर है भनेर भन्थ्यौँ। अहिले भर्खर भर्खरै प्रकाशित ग्लोबल क्यानको जुन एस्टिमेट हुन्छ त्यो आँकडामा चाहिँ होइन, यो वर्षदेखिकोमा चाहिँ हामीले स्तन क्यान्सर पनि निकै माथि आछ भनेर देखाएको त छ। तर पनि आजकै दिनमा पनि हामीले हेऱ्यौँ भने गाउँघर हाम्रो जुन अझ सहरी क्षेत्रमा स्तन क्यान्सर माथि आए पनि हामी हाम्रो जुन गाउँ समुदाय छ त्यहाँ चाहिँ पाठेघरको मुखको क्यान्सर नै बढी देखिएको छ।
अब सङ्ख्यामा धेरै देखियो होइन, यहाँले भनिहाल्नुभयो, तर जुन चाहिँ परीक्षणमा आउने पहुँच, त्यसपछि उपचार हुने, त्यसपछि उपचार भएर पनि क्योरेबल भन्छौँ नि हामी, त्यो हेर्दाखेरि चाहिँ यहाँले सुरु गर्दा 21 वर्ष अगाडि यहाँले क्यान्सरमा काम गर्न सुरु गर्दादेखि र अहिलेको अवस्थामा कति परिवर्तन छ, अहिले महिलाहरू कुन अवस्थामा आइपुग्नुहुन्छ?
के हजुर विषयको अब यसलाई दुःख भन्ने कि सुख भन्ने मलाई थाहा छैन, होइन? 2004मा मैले जब यो क्यान्सरसँग प्रत्यक्ष अनुभव सुरु गरेँ भने बिरामीसँगको अनुभव आफ्नै भन्ठानेर उपचारमा संलग्न हुन लागेपछि र आजको अवस्थामा हेर्दा पनि हो सुन्दाखेरि हामीलाई कति चिज ए यो भएको छ, कति चिज अरू चिजमा हेऱ्यौँ भने निकै नै विकास भएको छ, होइन? त्यति बेर एउटा सानो टुकटुके फोनमा चल्थ्यौँ भने अहिले आएर हात हातमा सबैको मोबाइल भएको छ, त्यो पनि कति क्यामेरा हामीलाई चाहिएन, होइन? त्यति बेर हामी क्यामेरा चाहिन्थ्यो फोटो खिच्नलाई भने अहिले मोबाइलले सबै काम गर्छ। यी सबै चिज हेर्दाखेरिको विकासमा क्यान्सरको पनि हाम्रो निकै यो पाठेघरको मुखको क्यान्सरले त झन् ठुलै फड्को मार्नुपर्ने हो भन्ने बुझाइ थियो।
तर अहिले पनि हेऱ्यो भने होइन, अब अलिकति जनचेतनाको हिसाबले डेफिनेटली अहिले अब हामी विभिन्न अहिले चलिरहेका प्रोग्रामहरूका कार्यक्रमका बारेमा पनि कुरा गर्छौँ। त्यो हेर्दाखेरि डेफिनेटली चेतना बढेको छ होइन, जुन मानिसलाई एक प्रकारले क्यान्सरको टेस्ट गराउनु पर्ने रहेछ भन्ने हिसाबको। तर फेरि यहाँ के रहेछ भने यो टेस्ट गराउनलाई हामी हतपत चिकित्सकका गइहाल्ने अवस्था अहिले पनि छैन।
छैन।
विभिन्न कारणहरू छन् फेरि त्यसका। यसो हेऱ्यो भने किन आएनन् त महिला होइन, आज पनि त्यति बेर पनि बुझेको, अहिले त झन् यत्रो वर्षमा यति धेरै बुझिसक्नु भएको छ, किन आउनुहुन्न भनेर हेऱ्यो भने के देखिँदो रहेछ भने आजको दिनमा पनि हामीलाई हाम्रो प्रजनन अङ्ग जचाउन उत्तिकै लाज लाग्छ होइन। समाज 2004बाट आज 25मा कहाँ पुग्यो भन्ने भन्दा पनि हामी सबैजनाले त्यसै किन जचाइहाल्ने होइन। र अब त्यसमा पनि अर्को एउटा मैले एकदम मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ, एकचोटि जचायो होइन, अर्को वर्ष पनि जचाउन आउनुहुन्छ बोलाएको टाइममा होइन, जस्तो ल तपाईँ 3 वर्ष या 5 वर्षपछि फलोअप गर्नुहोस् है, अब तपाईँ ठिक छ अहिले क्यान्सर पाठेघरको मुखको क्यान्सर हुने सम्भावना छैन, यो टेस्ट गरियो, तपाईँ सर्टेन टाइमपछि आउनुहोस् भनेर पठाउँदाखेरि एकचोटि अर्कोचोटि आउनुहुन्छ, तर थर्ड टाइम आउने भनेको 30 देखि 40% पनि हुँदो रहेन रहेछ। जुन हुन्छ नि त्यो त बुझेर आउनु भएको थियो नि पहिलाको दुईचोटि, तर तेस्रोचोटि आइदिनुहुन्न भने यी सबै चिज मलाई लाग्छ एक प्रकारको हिचकिचाहट बुझे पनि, किनभने उहाँहरू त बुझेरै आउनु भएको थियो सुरुको अवस्थामा होइन, हिचकिचाहट र नबुझ्ने, हामीले चेतना पुर्याउन नसक्ने समुदाय त झन् ठुलो जमात हुँदै हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि अब हुन चाहिँ विभिन्न क्यान्सर अस्पतालहरू पनि खुलेका छन् होइन, सरकारी तौरबाट त लगभग लगभग उस्तै उस्तै नै अवस्थामा छौँ हामी, धेरै उसमा क्यान्सर अस्पतालकै कुरा गऱ्यो भने, तर निजी अस्पतालहरूको हकमा कुरा गऱ्यो भने अरू दुई चारवटा थपिएका छन्। अब त्यसलाई हामीले एक हिसाबले परिवर्तन मान्नु पर्यो होइन, उपचारको हिसाबले अलिकति सजिलो होला कि भन्ने हिसाबले। र अहिले चाहिँ एउटा चाहिँ अलिकति चाहिँ कस्तो भएको छ भने हाम्रो नीति निर्माताहरू जुन हुनुहुन्छ सरकारी स्तरमा चाहिँ डेफिनेटली अब अहिले आएर चाहिँ पाठेघरको मुखको क्यान्सर यो बचाउन सकिने क्यान्सर रहेछ भनेर एउटा त्यो बुझाइ आयो। त्यो बुझाइ आउने बित्तिकै यसमा काम गर्न सकिने रहेछ जुन चाहिँ टड्कारै देखिन्छ भन्ने त्यो अर्को बुझाइ पनि सँगै आयो। यो दुईटा बुझाइमा सँगसँगै विश्वभरि नै फेरि अहिले यस्तो धेरै यसको हुइम चलेको छ कि पाठेघरको मुखको क्यान्सर चाहिँ निर्मूलै गर्न सकिन्छ है, एलिमिनेसन गर्ने भन्ने जुन भयो बाई 2030 भनेर हाम्रो विश्व स्वास्थ्य सङ्गठनले निकालेपछि त्यसैमा टेकेर सायद काम गर्न चाहिँ अहिले सबैलाई एक प्रकारले एकदम यसले बुझाइदिएको छ, सजिलो पनि बनाएको छ, बुझाएको पनि छ। र त्यो हिसाबले हेर्दाखेरि डेफिनेटली अब चेतनाको हकमा हो हामी धेरै जान्ने बुझ्ने भएका छौँ होइन, तर जहाँ चाहिँ जचाएका कति त भनेर हेऱ्यो भने फेरि आँकडा हेऱ्यो भने त्यही 2004 कैमा पुगिहाल्छौँ। त्यही भएर मलाई ठ्याक्कै जनसमुदायमा कतिको चेत बढियो भन्न चाहिँ मलाई एकदम अप्ठ्यारो लाग्छ। हो, हामी गर्न सक्ने मान्छेले चाहिँ बुझेका छौँ भन्न सक्छु।
त्यसमा त अब सरकारले दिएको स्क्रिनिङ सेवा लिने पनि हाम्रो एनडिएचएस रिपोर्ट अनुसार मलाई याद भएसम्म 11%।
11 त्यो बढेको होइन हजुर, होइन, पहिला हामीले हेरेकै थिएन, ऊ पहिला अब यति त्यसैलाई अब 4-5% थियो, अहिले 11% पुगेको छ नि त भन्न त पाइयो। तर 20-21 वर्षको अन्तरालमा त्यो 5% बढ्या त केही बढेकै होइन नि, होइन र?
कस्तो कस्तो अवस्था लिएर आइपुग्नुहुन्छ उहाँहरू? यहाँलाई कस्तो अवस्था देख्दा चाहिँ ओहो बचाउन सकिन्थ्यो नि जस्तो एउटा हुन्छ नि, इमोसनल्ली पनि एउटा महिला भएको हिसाबले महिलाहरूको त्यो अवस्था देख्दाखेरि कस्तो लाग्छ, कस्तो कन्डिसनसम्म देखिन्छ?
यो पाठेघरको मुखको क्यान्सर पूर्ण रूपमा बचाउन सकिने क्यान्सर, मैले अघि एउटा लाइन थपेँ नि होइन, विश्वले नै अहिले यसलाई हामी निर्मूल गर्न सक्छौँ भने क्यान्सर हाम्रो देशमा सबैभन्दा धेरै छ भन्नुपर्दा जो कोहीलाई पनि मनकटक्क काटिने चिज हो यो चिज होइन। किन अब फेरि यो कस्तो भने नलागिकन थाहा हुँदैन, लाग्ने सम्भावना जो कोही महिलालाई पनि छ। फेरि यसलाई पहिला त हामी ए यो र ऊ भनेर छुट्याउँथ्यौँ होइन, तर अहिले हेर्दाखेरि जुनसुकै समुदायका जुनसुकै महिलालाई पनि यो क्यान्सरले भेट्न सक्ने सम्भावना छ। एउटा हिसाबले हेऱ्यो भने खालि उमेर मात्रै अलिकति बिचका होइन, 40 वर्षका हाराहारीका महिलाहरूलाई यसले बढी आक्रान्त गर्ने रहेछ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ यसले ठ्याक्कै यसलाई छोड्छ र उसलाई छोड्छ पनि भएन। र अस्पतालमा आउने जुन चाहिँ एउटा मात्रै बचाउन सक्ने क्यान्सर भन्छौँ हामी, शरीरमा हुने क्यान्सरहरूमध्ये बचाउन कसलाई सकिन्छ भन्दा जो कोहीको मुखबाट पनि पाठेघर मुखको क्यान्सर चाहिँ बच्न सकिन्छ है भनेर भन्न सकिने क्यान्सर, क्यान्सर लाग्नुभन्दा अगाडि नै पत्ता लगाएर उपचार गर्न सकिने क्यान्सर, त्यसैको बिरामी चाहिँ साधारणतया आउँदाखेरि फैलिसकेको अवस्थामा आउनुहुन्छ। उहाँहरूलाई त दुःख पाइ नै हाल्नुहुन्छ, हामीलाई हेर्नेलाई पनि साह्रै दुःख हैन। अलिकति चाँडै तपाईँ यही चिज एक वर्ष अगाडि मात्रै जचाउन आउनु भयो भए त क्यान्सर भएको थिएन होला तपाईँलाई। फेरि के छ भने यो आजको भोलि हुने होइन, यसले एकदमै धेरै टाइम लिन्छ। महिलालाई क्यान्सर हुने सम्भावना केही नभए पनि 10 वर्षभन्दा बढी बस्नुपर्ने रहेछ यो क्यान्सर हुनलाई। भनेपछि त 10 देखि 20 वर्ष भन्छौँ हामी इन जेनरल होइन, 10 वर्षभन्दा बढी हुनुपर्ने समयमा एकचोटि मात्रै जचाउन आइदिए भए पनि बच्नु त हुन्थ्यो नि, फैलिसकेको अवस्थामा त आउनुपर्ने थिएन होइन। जस्तो म क्यान्सर अस्पतालको जुन बहिरङ्ग विभागमा बस्दाखेरि देखिएको चाहिँ सबैभन्दा धेरै महिलाहरू आउने नै यही क्यान्सरको कारणले हुन्थ्यो। जचाउनलाई रिफर भएर आउनुहोस् अथवा उहाँलाई समस्या भएर आउनुहोस्। र त्यो पनि हामी जस्तो सुरुको अवस्थामा अपरेसन गर्न मिल्छ भन्छौँ कि यो क्यान्सरको पनि अपरेसन भन्ने हामीले बुझेको खालि पाठेघर मात्रै निकालेर चाहिँ यो क्यान्सर बिसेक हुँदैन, यसका आफ्नै विभिन्न पाटाहरू छन्। तर अरू फैलिन सक्ने सबै अङ्गहरू निकाल्यो भने पाठेघरबाट फैलिन सक्ने भनेको हाम्रो लिम्फ ग्ल्यान्डहरू भन्छौँ हामी, लिम्फ ग्रन्थीहरू, तिनीहरूलाई पनि सँगै निकाल्न सकियो र पाठेघरकै पनि अलि वरिपरिका भएका अरू अङ्ग पनि जोड्न सकियो भने चाहिँ यसको अलिकति सुरुको अवस्थामा जुन हामी अपरेसन गर्न मिल्छ, शल्य चिकित्सा भन्छौँ, त्यो अवस्थामा गर्न भेटिने बिरामी त बिरलै भेटिन्छ। धेरैजसो फैलिएर ल अब तपाईँहरू चाहिँ रेडियोथेरापी लिन जानुहोस् है, विकिरणको माध्यमबाट जुन अलिकति फैलिएपछि चाहिँ हामी विकिरणको उपचारलाई गर्छौँ, विकिरण लिन जानुहोस् है भन्नुपर्ने नै भिड बढी हुन्छ।
अहिले पनि।
अहिले पनि त्यही छ।
अघि यहाँले धेरै पटक जोड्नुभयो, 10 वर्ष अगाडि 20 वर्ष अगाडि पनि परीक्षण गर्दा हुन्थ्यो नि, 10 वर्ष अगाडि पनि त परीक्षण गरेको भए क्यान्सरै भइसकेको हुन्थेन नि भन्नुभयो। पाठेघरको मुखको क्यान्सर चाहिँ कति वर्ष अगाडिदेखि त्यसको लक्षण अथवा हुन सक्छ भनेर हाम्रो परीक्षणबाट थाहा हुन्छ त?
परीक्षणको कुरा गर्नुभन्दा अगाडि के कारणले हुन्छ क्यान्सर भनेर होइन, क्यान्सरको कारण हामीलाई ठ्याक्कै थाहा छैन। कुनै पनि क्यान्सरमा अघि मैले भने नि शरीरका सबै अङ्गमा क्यान्सर हुन सक्छ, तर के कारणले भनेर सोध्यो भने हामीसँग ठ्याक्कै पिन पोइन्ट गर्ने कारण छैन। यही एउटा पाठेघरको मुखको मात्रै क्यान्सर कस्तो हो भने जसमा चाहिँ हामीलाई ए यो चाहिँ एउटा जीवाणुको कारणले गर्दा हुने रहेछ है भनेर थाहा भएको छ। अरू क्यान्सर चाहिँ आफ्नै त्यसका छन् हैन, कथा व्यथा जस्तो भन्छौँ भन्न त हामी चुरोट खानेलाई बढी हुन्छ ती छन्, तर चुरोट नखानेलाई नि क्यान्सर त भइरहेछ हामीले एक हिसाबले हेऱ्यौँ भने। त्यही भएर ठ्याक्कै चुरोटै मात्रै कारण त होइन नि, मेरो शरीरमा क्यान्सर उब्जाउन सक्ने पनि त हुनु त पर्यो क्षमता, त्यसमा चुरोटले हो मद्दत गर्छ हैन, अथवा अरू हाम्रा खानपिन, हाम्रा दैनिक शारीरिक कार्यहरू हैन, यी कार्सिनोजेन भन्छौँ एक हिसाबले मद्दत गर्ने तत्त्वहरू भन्न चाहन्छु म चाहिँ, ती भए।
त्यो चाहिँ सपोर्टिङ फ्याक्टर भयो।
तर पाठेघरको मुखको हकमा चाहिँ फरक आयो कि पहिला त थाहा नहुँदा यति जोडबडले के पनि भएको थिएन, जब ए होइन यो त एक प्रकारको जीवाणुले गर्दा हुने रहेछ, विषाणु भन्न चाहन्छौँ, भाइरस, जसलाई चाहिँ हामी ह्युमन प्यापिलोमा भाइरस भन्छौँ, र विषाणुले हुने रहेछ भनेर त्यो जीवाणु पत्ता लाग्ने बित्तिकै त त्यसको खोज खबर गर्न सजिलो भयो। फेरि यो विषाणु आज बसेर यसले भोलि क्यान्सर गराउन सक्दैन। यसलाई क्यान्सर गराउनलाई मैले अघि भने जस्तै केही नभए पनि 10 देखि 20 वर्ष अझ बढी लाग्छ, कहिलेकाहीँ त लामो समयसम्म। र यसकोमा क्यान्सर गराउने यसले यसको कस्तो हुन्छ भने भाइरस भन्ने बित्तिकै हाम्रो शरीरको रोगसँग लड्ने क्षमतामा भर पर्छ कि। जस्तो मेरो शरीरको इम्युनिटी सिस्टम भन्छौँ नि जुन हामी, रोगसँग लड्ने क्षमता मेरो शरीरको राम्रो छ भने यो भाइरस दबिएर बस्यो, यो कहिले पनि माथि आउन सकेन, मैले यसलाई जितेँ होइन। तर यदि मेरो रोगसँग लड्ने क्षमता कम छ भनेदेखि चाहिँ बल्ल बसेर यसले बिस्तारै त्यहाँ भएका कोशिकाहरूमा परिवर्तन लिएर आउन सुरु गर्ने हो। त्यो भएर चाहिँ या त हामी भाइरसको परीक्षण गरौँ या कोशिकामा भएका परिवर्तनहरूको परीक्षण गरौँ होइन। जुन परीक्षण गरे पनि क्यान्सर हुनु अगाव नै हामीलाई ए तपाईँको त केही परिवर्तन आउन सुरु गरेछ नि त, क्यान्सर हुन नदिनलाई हामी सजग हुनु पर्यो है भनेर भन्न सकियो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले विभिन्न परीक्षणहरू जुन भने नि मैले, या त भाइरसकै परीक्षण गरौँ या कोशिकामा आएका परिवर्तनहरूको परीक्षण गरौँ। यो परीक्षण गऱ्यौँ भने चाहिँ 10 देखि 20 वर्ष अगाडि नै क्यान्सर हुने सम्भावना छ कि छैन है भनेर पत्ता लगाउन सकियो।
त्यसो भएदेखि नेपालमा अहिले परीक्षणका विधिहरू यो दुईटा तरिकाले पत्ता लगाउने जुन चाहिँ अभ्यासमा भइरहेका प्रविधिहरू चाहिँ के के रहेछन्, कसरी कसरी पत्ता लगाउन सकियो त, अनि त्यो कहिले कहिले परीक्षण गर्नुपर्ने रहेछ त्यो पनि बताइदिनुहोस् न।
परीक्षण गर्ने भनेको एउटा चाहिँ त्यही भाइरस नै खोज्ने, अलिकति हामीलाई मद्दत जुन हाम्रो यो कोरोना कालको then पनि छ भन्छु कि म चाहिँ, खालि खराब मात्रै गरेन, कति चिज राम्रा चिज पनि हामीलाई भने, किनभने हामीले यो भाइरसको परीक्षण यति सजिलै नेपालमा पनि गर्न सक्छौँ अथवा विश्वभरि नै यति धेरै परीक्षण गर्न मिल्छ भन्ने हिसाबले हुने थिएन। कोरोनाले एकैचोटि हामी सबैलाई तर्साएर अनि त्यो PCR test जुन भन्छौँ, PCR भाइरसको लागि PCR test अथवा यसका अरू पनि प्रविधि छन् जुन भाइरसै खोज्न मिल्छ, एउटा चाहिँ त्यो प्रविधि भयो होइन। HPV DNA test भन्छौँ हामी, त्यो छ कि छैन भनेर हेर्ने, भाइरस चाहिँ छ कि छैन भनेर हेर्ने परीक्षण भयो। साधारण सुनिआएको अहिले धेरैजनालाई सहरी क्षेत्रमा यसो कुरा गर्नुभयो भने, यहाँ हामी कसैले पनि कुरा गऱ्यौँ भने तपाईँले केही जाँच गराउनु भएको छ पाठेघरको क्यान्सर सम्बन्धी भन्यो भने मैले पानीको जाँच गराएको थिएँ भन्नुहुन्छ। अब हामीले बुझ्दाखेरि चाहिँ प्याप स्मेयर टेस्ट भनेर बुझ्छौँ त्यसलाई होइन, सहरी क्षेत्रमा भने है मैले यो, यसका आफ्नै पाटाहरू छन्। अब र अर्को त्यही असर नै जुन मैले भने नि भाइरसले केही कोशिकामा परिवर्तन ल्याउन सुरु गरेको छ कि छैन भनेर हेर्नलाई चाहिँ नेपाल सरकारले पनि अहिले निर्देशिकामा प्रष्ट औँल्याएको र विभिन्न उहरूमा हाम्रै पनि विभिन्न सङ्घ संस्थाहरूमा राम्रोसँगले सुरु भएको चाहिँ VIA test, यो दुइटाको म अलिकति भन्न पनि चाहन्छु। यसका आफ्नै फाइदा र बेफाइदाहरू रहेछन् कि यी तिनटै प्रविधि भनौँ न, अब तिनवटा प्रविधि हामीले कुरा गऱ्यौँ। अब भाइरस टेस्टको कुरा गरौँ। भाइरस भन्ने बित्तिकै साह्रै सेन्सिटिभ हुन्छ हाम्रो यो टेस्ट, भाइरस छ कि छैन भन्ने भयो। तर योसँगै हामीले बुझ्नु के पर्छ भने भाइरस हुँदैमा त रोग लाग्दैन नि। अस्ति कोरोनाले बुझाएको छ हामीलाई धेरै चिज होइन, परिवारमा सबैजनालाई एकैचोटि कोरोना, त्यति बेला त फेरि एकजनालाई हुने बित्तिकै सबैलाई हतार हतार हामी टेस्ट गर्थ्यौँ। टेस्ट गर्दा एकजनालाई चाहिँ सिकिस्त भएर हामीले अस्पताल लानु पर्यो, दुईजनालाई रुगाखोकी ज्वरो मात्रै आयो भने लगभग दुईजनालाई के पनि भएन भन्ने अवस्था धेरैको घरमा देखिया थियो। र मैले ठ्याक्कै पर्सेन्टेजमा भने होइन, मैले एउटा उदाहरणको रूपमा त्यो भनेको के भने भाइरस हुँदैमा त्यसले परिवर्तन ल्याउँछ भन्ने छैन। भनेपछि भाइरस त धेरैकोमा भेटिन्छ। फेरि अब यसैमा मैले अर्को एउटा के जोड्न चाहेँ भने शारीरिक सम्पर्क गरेका कोही पनि महिला या पुरुषको शरीरमा यो भाइरसले एकचोटि न एकचोटि के हाम्रो यो शारीरिक सम्पर्क हुने उमेर भन्छौँ कि हामी, सेक्सुअली एक्टिभ एज भनेर, त्यो उमेरभरिको उसमा हेऱ्यो भने केही नभए पनि हामीलाई यो भाइरस हुन सक्ने सम्भावना 80% भन्दा बढी रहेछ। जो भन्नुको मतलब त जो कोहीको शरीरमा पनि छ एउटा न एउटा टाइममा होइन। खालि के मात्रै भयो भने हाम्रो, मैले अघि नै भने नि, मेरो शरीरको रोगसँग लड्ने क्षमताले यसलाई दबायो, यो दबिएर बस्यो होइन। मेरो शरीरको रोगसँग लड्ने मेरो इम्युनिटी सिस्टम कमजोर छ भने यो भाइरस एक्टिभ हुने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ भाइरसको सेन्सिटिभिटी बढी हुने भयो। भाइरसै टेस्ट गऱ्यौँ भने हामीले अलि धेरैजनामा पोजिटिभ भेट्छौँ, तर पोजिटिभ भेटिएका सबैलाई फेरि परिवर्तन आएको हुँदैन, हामीले के पनि गर्नु पर्दैन। त्यही कोभिडै सम्झाउन चाहन्छु कि म, त्यसले एकदम धेरै सबैलाई बुझाएको छ। अहिले हो यो क्यान्सरको पोजिटिभ भन्ने भन्दा कोभिडकै पोजिटिभ बुझ्दै र यसलाई पनि त्यही अनुसारले पोजिटिभ बुझ्यौँ भने अझ सजिलो हुन्छ जस्तो लाग्छ। एउटा त्यो भयो होइन। र भाइरस टेस्टको हामीले बुझेका छौँ, मानव त्रुटि हुने सम्भावना अलिक कम हुँदो रहेछ यो HPV DNA test गर्दाखेरि, जुन हामीले कोभिडमा पनि फेरि त्यही नै होइन, जुन त्रुटिका रिपोर्टहरू हामीले यसो हेऱ्यौँ भने कमै आएका छन् नि, जति अरू टेस्टको हामी एकदम धेरै कुराकानी गर्थ्यौँ, ल्याब एउटाको एउटा रिपोर्ट आयो एउटाको एउटा भन्दा यसकोमा रिलेटिभली कम मानव त्रुटि कम छ कि धेरै जसो चाहिँ मेसिनकैबाट मात्रै पुरै टेस्ट हुने रहेछ। त्यो भएर एउटा त्यसमा कम सम्भावना भयो, त्यो भएर पनि बढी प्रभावकारी देखिएको विधि हो। र अर्को यो असरको चाहिँ भाइरस बसेर केही समय बसिसकेपछि देखिने भयो। मैले जुन अघि प्याप स्मेयर टेस्ट र VIA टेस्टको कुरा गरेँ त्यो चाहिँ असर जाँच्नका लागि भयो। भाइरस छ भने पनि भाइरसले केही गरेको छ कि छैन भनेर यी दुईटा टेस्टहरू गर्नुपर्छ, आइदर अफ। तर अब यसमा समस्या अलिकति चाहिँ कहाँनिर आयो भने हामी जुन प्याप स्मेयर टेस्टको कुरा गर्छौँ, प्याप स्मेयर टेस्टमा चाहिँ मानव त्रुटि हुने सम्भावना एकदम धेरै छ, ह्युमन एरर भन्छौँ कि हामी, होइन। यो प्रयोगशालामा त जान्छ, तर प्रयोगशालामा पुग्दासम्म केही नभए नि 4-5 वटा मानिसकोबाट गुज्रिनुपर्छ त्यो स्याम्पलले विभिन्न प्रोसेसिङको उसमा। त्यो हिसाबले त्यसमा फेरि एउटा दुईटा सानो सेल्सहरू हुन्छ त्यही कोशिका, त्यो कहिलेसम्म बाँची बस्ला बिचरो भन्छु कि म जहिले पनि कुरा गर्दाखेरि। त्यो एउटा त्यत्रो धेरैजनालाई चल्या छ, त्यत्रो धेरै उसबाट गुज्रिएको छ, त्यो कसरी चाहिँ बाँचेर बस्ला। त्यही भएर के देखिन्थ्यो भने क्यान्सर अस्पतालकै मैले मेरो अनुभव सुनाएँ भने पनि बिरामी क्यान्सर भएर यति ठुलो देखिएकै छ होइन, त्यो जुन वृद्धि भएको छ क्यान्सरै छ, यति ठुलो ग्रोथ हुन्छ, तर प्याप स्मेयरको टेस्टको नेगेटिभ रिपोर्ट हातमा लिएर बस्नु भएको हुन्छ कि त्यो हाम्रो सबैभन्दा ठुलो विडम्बना। त्यही हिसाबले नै हामीले 2010 देखि नै यो जुन राष्ट्रिय निर्देशिका, जससँग म एकदम नजिकै भएर संलग्न भइरह पनि छु, अहिले पनि छु, त्यही भएर यो प्याप स्मेयर टेस्टको अल्टरनेट खोज्नतिर लाग्यौँ कि हामी अर्को योभन्दा बेटर हाम्रो जस्तो मुलुकको लागि जहाँ चाहिँ हामीले क्वालिटी कन्ट्रोलमा धेरै इन्टरभेन गर्न सक्दैनौँ, त्यो ठाउँमा के गर्दा बेटर हुन्छ त भन्दाखेरि चाहिँ ठ्याक्क त्यति बेर विश्व स्वास्थ्य सङ्गठनले पनि सुरु गरेको थियो 2004देखि नै। उहाँहरूले विभिन्न उसबाट प्रुभ गरि नै सक्नु भएको थियो र विभिन्न रिसर्चहरूले राम्रोसँगले प्रुभ गरेको VIA test उत्तिकै इफेक्टिभ छ भनेर, कम खर्चिलो होइन र जुनसुकै स्वास्थ्य संस्थामा पनि गराउन सक्ने। खालि के भन्दा हामीले हाम्रा स्वास्थ्यकर्मीलाई चाहिँ साधारण एक प्रकारको तालिम दिनुपर्ने, त्यो मात्रै हामीलाई एउटा ऊ आयो भने हामीले यो VIA test त सजिलै गराउन सक्ने भयौँ। त्यही हिसाबले हेर्ने हो भने VIA visual inspection with acetic acid, 5% acetic acid भन्छौँ, 5% एसिटिक एसिड दलेर 5% डाइल्युट भएको एसिटिक एसिड दलेर पाठेघरको मुखको कोशिकाहरूमा परिवर्तन छ कि छैन खोज्ने हो। यसको लागि हामीले हाम्रा स्वास्थ्यकर्मीलाई साधारण 3 दिन या 6 दिनको एउटा तालिम दिए पुग्छ। कोही पनि नर्सिङ स्टाफ, फेरि यसलाई भनेर चिकित्सकै चाहिन्छ भन्ने पनि छैन, हामीलाई एकदम ठुल्ठुला प्रयोगशालाहरू पनि चाहिँदैन होइन। सजिलो हिसाबले हेर्दाखेरि चाहिँ त्यही भएर नेपाल सरकारको 2010 को निर्देशिकामै VIA टेस्टलाई समावेश गरियो र अहिले 2022 कोमा आएर त हामीले अझ पायौँ। यही मैले भने नि कोरोनाले हामीलाई साह्रै उ गरेको चाहिँ एउटा राम्रो पाटो देखाएको मध्ये यो पनि हो, संसारभरिलाई नै, हामीलाई मात्रै होइन। धेरैजसो मुलुकमा पहिला एक ठाउँ दुई ठाउँमा PCR टेस्टहरू हुने भन्ने मुलुकमा अहिले प्रशस्तै यो PCR मेसिनहरू, त्यही हिसाबले हाम्रो स्वास्थ्यकर्मीहरू पनि ट्रेन्ड हुनुभयो होइन PCR test गर्नलाई। हाम्रै मुलुकको कुरा गऱ्यौँ भने पनि अलमोस्ट सबै डिस्ट्रिक्टमा पुगेको थियो कोभिडको बेलामा र त्यो हिसाबले हेर्ने कि त्यसैलाई हामीले पनि एक हिसाबले युटिलाइज गर्न खोजेर चाहिँ अब हामी पनि किन नजाने त HPV DNA test, सबैभन्दा प्रभावकारी विधि होइन, सबैभन्दा एक हिसाबले हेऱ्यो भने सबैभन्दा सेन्सिटिभ, सबैभन्दा स्पेसिफिक भन्छौँ कि त्यो हिसाबले हेऱ्यो भने चाहिँ किन नजाने भन्ने हिसाबले चाहिँ HPV DNA प्रविधिलाई जुन दिनसम्म हामीले, र अब यसमा फेरि अर्को एउटा पाटो चाहिँ आर्थिक पाटो चाहिँ जोडिन्छ। HPV DNA test हामीले त्यही PCR टेस्टको बुझेका छौँ, खर्च अलि बढी आउँछ नि अरू प्रयोगहरू यो जुन हामीले प्रयोगशालामा गर्ने टेस्टहरूभन्दा।
कोभिडकै बेलामा हामीले 4000 4500बाट सुरु गरे होइनौँ र पछि एकदम धेरै संसारभरि नै एकैचोटि धेरै म्यानुफ्याक्चरिङ यो सबै बढेपछि चाहिँ यसलाई पछि घट्दा घट्दा आएर अहिले पनि 1000-1200मा छ भने बसि नै रहेछ हाम्रो सरकारी निकायका प्रयोगशालाहरूमा पनि। भनेपछि HPV DNA test त त्यसै पनि भर्खर भर्खर सुरु भएको छ। यो हिसाबले हेऱ्यो भने अलिकति खर्चिलो हुन चाहिँ आयो, तर फेरि यसको फाइदा के छ भने यो अहिले नै पनि यसो हेर्दाखेरि भाइरस छ कि छैन भनेर हामीले 5देखि 10 वर्षको अन्तरालमा एकचोटि मात्रै गरे पुग्छ। अझ हामी अलिकति अगाडि बसेर प्रत्येक 5 वर्षमा गरौँ भनेका छौँ।
अब अहिले त सरकारले पनि अभियानकै रूपमा गराइरहेको छ होइन। अब उमेर समूहको हामी अलिकति कुरा गरौँ। हामीलाई पाठेघरको मुखको क्यान्सर हुन सक्छ है भन्ने जोखिम त अघि यहाँले भनिहाल्नुभयो, महिला पुरुष दुवैमा यो भाइरस छ, कति हामीले दबाएर राखेका छौँ भन्ने मात्रै कुरा भयो। अब महिलाले चाहिँ विशेष गरी कुन उमेरमा कति पटक टेस्ट गराउनु पर्ने रहेछ?
30 वर्ष माथिका महिलाहरूले, 30 वर्षभन्दा मुनिकालाई चाहिँ हामी टेस्ट गरौँ किन भन्दैनौँ भने पाठेघरको मुखको क्यान्सर हुने सम्भावना एकदमै न्यून हुन्छ हैन। अझ कति भाइरस चाहिँ धेरैलाई हुन्छ। फेरि यहाँ हामीले बुझ्नुपर्ने चिज छ है, यङ एजका जुन हाम्रा छन् नानीहरू 24-25 वर्षकोमा भाइरस धेरैलाई देखिन्छ, तर शरीरले 30 वर्ष पुग्दा नपुग्दै त्यो भाइरसलाई भगाइसक्छ कि। त्यही भएर किन अन्नेसेसरी अब त्यो कसैलाई पनि ओहो मेरो पोजिटिभ छ भन्यो भने त उसको त्यो 4-5 वर्ष त एकदमै बेकारमा एक हिसाबले टेन्सन, मानसिक तनाव यी सबै चिजमा गुज्रिन्छ नि, र चाहिने भन्दा नचाहिने उपचार जुन उसलाई जरुरी नै थिएन ती उपचारहरूतिर लाग्छौँ हामी। क्यान्सर हुने अहिले देखिएको पाठेघरको मुखको क्यान्सर खासै हेऱ्यो भने हाम्रा समग्रमा 85-90% भन्दा अझ बढी महिलाहरू चाहिँ 40 वर्षको हाराहारीमा पर्नुहुन्छ, 35देखि 45को उमेरका हैन। थोरै मात्रै अलिकति माथिका उमेरका बरु बढी भेटिन्छ, तर 30 वर्षभन्दा मुनिका एकदमै कम भेटिन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि 30 वर्ष पुगिसकेपछि चाहिँ जचाउनु सबैभन्दा उपयुक्त। अहिले निर्देशिकाले पनि त्यही नै बोलेको छ, 30 वर्ष कोही पनि महिला एकचोटि मात्रै शारीरिक सम्पर्क भएको छन् भने पनि 30 वर्ष पुगिसकेपछि चाहिँ नियमित हिसाबले पाठेघर मुखको प्रारम्भिक जाँच गरौँ है भनेर हामीले भन्ने पनि त्यही हो। र यसमा अलिकति फरक चाहिँ कहाँनिर छ भने कति वर्षको अन्तरालमा गर्ने। जस्तो हामीले VIA test गऱ्यौँ भने चाहिँ त्यसमा होइन अब एकजनाको आँखा मात्रै भयो नि त्यो त होइन, नछुटिहाल्छ कि भनेर प्रत्येक 3 वर्षमा फेरि दोहोऱ्याउनुहोस् भनिरहेछौँ। नेगेटिभ टेस्ट आयो भने प्रत्येक 3 वर्षमा भने HPV DNA test गरेछ भने प्रत्येक 5 वर्षमा गरौँ, त्यति गऱ्यो भने पुग्छ।
कसरी बचाउँदो रहेछ पाठेघरको मुखको क्यान्सरलाई?
हामीले कुनै पनि जुन पनि खोप अहिलेसम्म हाम्रा नानी बाबुलाई लाउँछौँ नि होइन, त्यस्तै ठ्याक्कै कुन चाहिँ जीवाणुले हुन्छ त्यो रोग भनेर पत्ता लगाउने बित्तिकै जीवाणुको विरुद्धमा जाने खोप बन्ने हो नि। अघि नै क्यान्सर केले हुन्छ थाहा थिएन, त्यही भएर केही गर्न सकेका थिएन। जब एउटा क्यान्सरको कारण पत्ता लाग्ने बित्तिकै त्यसको रोकथामका विभिन्न उपाय आए। अघि हामीले कुरा गरेको प्रारम्भिक जाँच भनेको त्यसलाई हामी सेकेन्डरी प्रिभेन्सन भन्छौँ कि दोस्रो तहको बचावट भयो त्यो कुरा। तर प्राइमरी प्रिभेन्सन भनेको चाहिँ शरीरमा यो भाइरस प्रवेश गर्नुभन्दा अगाडि नै भने रोगको जुन छ खाने सुरु हुनुभन्दा अगाडि नै हामीले त्यसको विरुद्धमा शरीरको रोगसँग लड्ने क्षमता बढाउने कोसिस गर्ने हो त्यो भाइरसको विरुद्धमा होइन। एक हिसाबले एन्टिबडी प्रडक्सन जुन हामी भन्छौँ, भाइरसको विरुद्धमा उसले इम्युनिटी सिस्टम स्ट्रङ गर्नु पर्यो। त्यसको लागि त खोप नै हो। हामीले अरू रोगमा पनि त्यही बुझेका छौँ होइन, भइ पनि राखेको त्यसैले छ। त्यसैकै लागि चाहिँ HPV vaccine चाहिँ 2006 देखि नै विश्वभरि नै आइसकेको थियो। सुरु भएको 2006बाट विभिन्न मुलुकमा सुरु भयो र आजकै आँकडा हेऱ्यो भने 145वटा मुलुकको खोप तालिकामै परिसकेको छ।
होइन? हामी त अझ धेरै पछाडि भयौँ कि त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले यो जुन सबैभन्दा धेरै महिला आक्रान्त भएको भन्छौँ, सबैभन्दा धेरै यही क्यान्सर, सबैभन्दा धेरै त्यो अहिलेकै आँकडामा हेऱ्यो भने पनि सबैभन्दा धेरै महिलाले मृत्युवरण गरिरहेको आजकै दिनमा पनि यही सर्भाइकल क्यान्सरको कारणले छ। प्रत्येक दिन कम्तीमा 4 जना महिला चाहिँ पाठेघर मुखको क्यान्सरले गर्दाखेरि मृत्यु भइरहेछ भनेर हामी कुरा गर्छौँ।
मृत्यु भइरहेको छ।
भनेपछि त यो खोप ल्याउनु त अझ हामी धेरै नै ढिलो भयौँ होइन, धेरै अगाडि आउनु पर्थ्यो। तर अब यसका पनि विभिन्न पाटाहरू छन्, संसारभरि नै अब एकदम धेरै डिमान्ड भयो, जसले सक्छ त्यही भएर जति पनि विकसित मुलुकहरू धेरै मुलुकमा धेरै अगाडिदेखि सुरु भयो होइन, बरु हाम्रा जस्ता मुलुकहरूमा चाहिँ अब अहिले सुरु हुँदैछ। यसले गर्ने भनेको त्यही हो, रोग भाइरसको विरुद्धमा शरीरलाई बलियो बनाउँछ हामीले बुझ्दाखेरिकोमा। भन्ने बित्तिकै हामीले यो चाहिँ हाम्रा साना उमेरका नानीहरूलाई लगाइदिनु पर्यो। ठुलो मेरो शरीरमा भाइरस प्रवेश गर्न सक्ने उमेर भइसकेपछि मैले लगाएर मलाई फाइदा भएन होइन, एक हिसाबले। र अर्को हिसाबले अलिकति उमेरमा पनि हामीले देखियो नि 30 वर्षसम्म धेरैजसो शरीरले भगाइसक्दो रहेछ। त्यही भएर हामीले भन्न त भ्याक्सिन कम्पनीहरूले होइन यो 40-45 वर्षकै उमेरसम्म पनि लाउन मिल्छ भनेर भनिरहेछन्। लाउन मिल्न त मिल्छ, तर कतिको फाइदा गर्छ चाहिँ फेरि त्यहाँ छुट्या हुन्छ कि त्यो लेख्नलाई। भनेपछि माथिका उमेरका महिलाहरूलाई लगाएर फाइदा छैन। हामीले हाम्रा साना 15 वर्ष मुनिका बच्चीहरूलाई जति धेरैलाई दिन सक्छौँ त्यति धेरै यो रोगको बर्डन घटाउने हो हामीले एक हिसाबले हेऱ्यौँ भने। र यो भ्याक्सिनको कुरामा यसैमा जोड्नु पर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ यो भ्याक्सिन 2टा या 3टा डोज लाउनुपर्छ भनेर कुरा आएको थियो। तर अहिले हेर्दाखेरि त्यो एक डोज पाउने बच्ची जुन पहिला पाए नि 2006 देखि नै सुरु भएको भने नि मैले, हजुर, एक डोज पाउने र 3 डोज पाउने बच्चीको बिचमा चाहिँ यत्रो वर्षमा पनि खासै फरक के पनि भेटिएन।
डेमोन्स्ट्रेसन भयो।
जुन रोगसँग लड्ने क्षमता भने नि मैले होइन, त्यो यो भाइरसको विरुद्धको उसमा चाहिँ उही नै मात्राको प्रोटेक्सन गर्ने रहेछ। अनि त्यो भएपछि त किन दुईचोटि छोरीलाई खोपाएर दुःख दिनु, एउटै डोज काफी रहेछ। फेरि 2 डोज एउटा बच्चीलाई दिनु र एउटा डोज अर्को डोज त अर्को बच्चीलाई पाए नि, खोप पनि धेरैजनाले पाउने भए होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ एकदमै राम्रो हो नेपाल सरकारले जुन अब यो वर्षदेखि नियमित अहिले चाहिँ क्याम्पेनको हिसाबले जुन यहाँले भनिहाल्नुभयो होइन, हाम्रा 10देखि 14 वर्षका बच्चीहरू टार्गेट हो, तर स्कुलका 6 क्लासदेखि 10 क्लास पढ्ने सबैले पाउने भए र अर्को वर्षदेखि चाहिँ नियमित हिसाबले 6 कक्षामा पढ्ने बच्चीहरूलाई यो खोप चाहिँ दिने भन्ने हिसाबले डेफिनेटली हामीले फेरि यो खोपमा मैले भने नि सबै विकसित मुलुकमा पुगेर एक हिसाबले पुगेकै भन्नु पऱ्यो, बल्ल हामीले पाइरहेछौँ। त्यही भएर खोपको विरुद्धमा हामीले केही गरी चाहिँ कुनै पनि अन्जानवश भन्छु कि म, जानेर भन्दा पनि अन्जानवश हामीले यो खोप त यस्तो टेस्टेड यहाँ उहाँ लगाएर यो जुन हुन्छ नि होइन, यी खालका हामीले गरेर हाम्रो एउटा मात्रै बच्ची पनि वञ्चित भयो भने चाहिँ त्यसको भागीदार मैले यदि गरेर त्यो बच्ची वञ्चित भयो भने मैले पाप चाहिँ भोग्नुपर्छ भन्न चाहन्छु। म चाहिँ प्रश्न छु यसमा।
ठ्याक्कै मैले यही कुरा जोड्न खोज्दै थिएँ। हामी कहाँ जस्तै कोभिड विरुद्धको खोप ल्याउँदा पनि हामी कहाँ सुरुमा चाहिँ त्यो अवधारणा अलिकति क्लियर थिएन होइन। अनि धेरैजनाले चाहिँ अहिले पनि भन्नुहुन्छ मैले त खोप लगाइनँ भनेर होइन। अहिले पनि के छ भन्दाखेरि कतिपय सोसियल मिडियामा मैले देखिरहेको हुन्छु होइन, यो खोप चाहिँ ट्रायल हो, विश्व स्वास्थ्य सङ्गठनले पनि हामी जस्तो गरिब देशलाई चाहिँ यतिकै ट्रायलको लागि पठाइदिन्छ, नलगाउँ झन् भाइरस चाहिँ सार्छ भन्ने खालको यो यहाँले अघि भनिहाल्नुभयो, गलत बुझाइ भयो अथवा चाहिँ नबुझेर भन्नुभयो होइन। यहाँ आफै पनि यो अभियानमा सहयोग गरिराख्नु भएको छ सरकारको यो अभियानलाई अझै प्रष्ट पारिदिनुहोस् न, यो चाहिँ कस्तो खोप हो, त्यसपछि यो लगाउँदा कति प्रभावकारी, किन लगाउने होइन?
जुन भाइरस भने नि होइन, क्यान्सर गराउन सक्ने र भाइरसका पनि विभिन्न प्रजातिहरू हुन्छन् कि त्यो मध्ये सबैभन्दा त्यति क्यान्सरको उसमा देखेको 16 र 18 एचपिभी टाइप भन्छौँ हामी प्रजातिको कुरा गर्दाखेरि, त्यसको विरुद्धको भ्याक्सिन हो यो। त्यो दुईटाबाट बचाउने भनेको केही नभए पनि हामीले 70देखि 80% महिलालाई क्यान्सर हुनबाट सोझै जोगाउन सक्छौँ। यो कुनै ट्रायलवाला भ्याक्सिन होइन।
ट्रायल त धेरै वर्ष हामीभन्दा विकसित मुलुकले ट्रायल गर्यो भनेर बुझ्नु पर्यो। अहिले हामीले बुझ्दा विकसित मुलुकले ट्रायल गर्यो भनेर बुझौँ न त, यदि हामीलाई अझै पनि शङ्का लाग्छ भने विकसित मुलुकमा ट्रायल भइसक्यो। अब यही कुरामा हेर्नु न, अस्ट्रेलिया जहाँ अहिले पनि हाम्रोबाट धेरै शिक्षाका लागि जाने भनेर जान्छौँ होइन, एकदम धेरै अहिले पनि आजकै दिनमा हेऱ्यो भने पनि कतिजना हाम्रा छोराछोरी अस्ट्रेलिया पुगिरहेका छन्। त्यो मुलुकमा, उहाँहरूकै मुलुकमा, हामी विकसित मुलुकको माथि पर्नुहुन्छ उहाँहरू होइन। त्यो मुलुकमा हेऱ्यो भने अहिले त छोरी बच्चासँगै छोरा बच्चालाई पनि दिन सुरु भएको छ। भनेपछि अहिले पनि भ्याक्सिनमा हामीले ट्रायलको लेभल लायौँ भने हाम्रो बुझाइको स्तर के भनेर बुझाउँछ यसले। हामीले कुनै पनि चिजलाई यो कुनै त्यो कोभिडको हो, कोभिडमा एकदम हतार हतार भ्याक्सिन बन्यो, सबैले क्वेसन गर्न मिल्ने ठाउँ थियो, तर एचपिभी भ्याक्सिन र कोभिडको भ्याक्सिनलाई सँगै दाँच्न मिल्दैन। यो फरक चिज हो। मैले भनिहालेँ नि, विकसित मुलुकले ट्रायल गरे, हामी चाहिँ उनीहरूको ट्रायलबाट परिपक्व भएको भ्याक्सिन लाउँ न त भनेर बुझे भने सही हुन्छ कि होइन। कतिजनाले अस्ति बिचमा मैले एउटा नि सुनिरहेको थिएँ सोसियल मिडियामा, कोही हाम्रै पहिला सायद सरकारी निकायमै हुनुभएकै कसैले पनि होइन जापान जस्तो मुलुकमा पनि बन्द गरेको छ भनेर लेख्नु भएछ कसैको कुरामा होइन। अनि त्यो यसो खोज्दै जाँदा बन्द गरेर अहिले फेरि सुरु गरेको छ 2022 देखि। त्यो चाहिँ उहाँले छुटाउनु भएछ कि लेख्नलाई कि पढ्नलाई छुटाइदिनु भयो। हाम्रो बुझाइ त्यही छ नि, मलाई जे चाहिन्छ मैले त्यही मात्रै बुझ्छु होइन। कतिचोटि चाहिँ मैले त्यही भएर भने नि, यो पापको भागीदार हामी सबैजना हुन्छौँ। हजुर, आज पनि सबैभन्दा धेरै महिला यही क्यान्सरको कारणले मृत्यु भइरहेछ। भनेपछि बचाउन सक्ने यति राम्रो अवसर पाउँदा पनि आज आएर हामीले ए सरकारले दिएको कसैको ट्रायल होला अथवा विश्व स्वास्थ्य सङ्गठनले जबरजस्ती काहीँ उ गर्न बिकाउन नपाएर हामीलाई डोनेसन दिया भनेर त्यो सोचाइ राख्ने हो भने चाहिँ हामी साँच्ची नै योभन्दा ठुलो मूर्ख चाहिँ अरू कोही पनि हुँदैन। अब पनि आएर यो अहिलेको हामीले यो क्याम्पेनमा यदि हाम्रा छोरी छोरी मात्र, म त भन्छु नि, मेरो घर, मेरो परिवार र मेरो समुदाय, पहिला त आफैबाट, जस्तो मैले नै भने मैले मेरै घरको छोरीलाई त्यही त्यति बेला भ्याक्सिन यसरी उपलब्ध थिएन होइन, र त्यो टाइममा चाहिँ एक डोज या दुई डोजको, यो हामीलाई अहिले एक डोजको भनेर प्रुभ भइसकेको थिएन, दुई डोजै लाउनुपर्छ भन्ने थियो सुरु सुरुमा। यहाँ नपाएर कहाँ पाइन्छ भनेर खोज्दै बाहिर जानु परेको थियो हजुर। जसरी किनभने सब दिन मृत्युवरण गरेर महिलाहरू त मेरो आँखा अगाडि छन्, मैले उपचार गर्न कोसिस गर्दाखेरि पनि नसकेका महिलाहरू एभ्रिडे उहाँहरू को मृत्यु देख्दा कस्तो फिल हुन्थ्यो होला होइन, हामी जो कोहीले पनि लाग्ने। यति दुःख गर्यो, 4 घन्टा 5 घन्टा लगाएर अपरेसन गर्यो, त्यस पछाडि विभिन्न उपचारमा जानुहुन्छ, कतिजनाको आर्थिक अवस्था सही हुँदैन थियो, उहाँहरूलाई त्यो हिसाबले पनि मद्दत गर्यो जे सकिन्छ, तर पनि 1 वर्ष 2 वर्ष बाँचेर त्यो पीडा त हामीले देखेका छौँ नि चिकित्सकको नाताले। फेरि मलाई जहिले पनि लाग्ने जुन क्यान्सर अस्पतालमा काम गर्दा र अहिले पनि कोही पनि क्यान्सर भएको बिरामी आउनुभयो भने कता कता आफ्नै नातै पर्ने नातेदारै हुन् जस्तो लाग्छ। त्यही हिसाबले पनि उहाँको घर परिवार सबै चिनिन्छ, सबै बुझिन्छ। फेरि उहाँहरू बाँचुन्जेल हामीलाई छोड्न पाउनुहुन्न होइन, नफर्किन्छ कि के गर्छ कि भनेर जचाउन आइराख्नु पर्यो। त्यो खर्च नेपाल सरकारले दिने सहुलियत त कति नै पुग्छ र पुग्दै पुग्दैन नि, साह्रै खर्चिलो छ क्यान्सरको उपचार होइन। र फेरि त्यो माथि पनि 40 वर्षको महिला, मैले एभरेजमा 40 वर्षको महिला घरको एक हिसाबले हेर्ने हो भने उहाँ त घरको सम्पूर्ण खाँबो नै त्यही महिला हुन्छन्। पुरुष त हो कमाउने ओर्ने यताउता, ल अहिले पनि हाम्रो समाजको स्ट्रक्चर हेऱ्यो भने त्यही त्यही टाइपको छ, पुरुषले कमाएर लिएर आउनुहुन्छ, महिला त घर, तर यदि महिला घरमा भएनन् भने घर त कहीँ पनि हुनेवाला छैन, छोराछोरी भर्खर पढ्दै हुन्छन्। यी सबै चिजको हिसाबले हेऱ्यो भने त्यो महिला क्यान्सर भएर आक्रान्त हुनु भनेको त त्यो समुदाय पुरै इफेक्ट त्यसको उसमा पर्नु हो, असर पुग्नु, परिवार त छँदैछ, लथालिङ्ग नै हुन्छ। भनेपछि त्यो एकजना मात्रै महिलालाई बचाउन सके पनि एकदम ठुलो उपलब्धि हुन्छ। अहिले हामी सबैले यो समुदायमा बुझ्नुपर्ने नै यसको एकदमै प्रभावकारी छ होइन। र अर्को हिसाबले यसैमा जोड्नु पर्दाखेरि ए ल भ्याक्सिन अभियसली छोराछोरीलाई किन डिपिटी लाउँदा ज्वरो आएन र राति सिटामोल किनेर सँगै लगायो होइन र जो कोहीले पनि डिपिटीको खोप लगाएको दिनमा एउटा प्यारासिटामोलको हामी बोकेर गएको थियौँ त घरमा, त्यो चाहिँ हामीले बिर्स्यौँ होइन। भनेपछि यो भ्याक्सिनले पनि हो साधारण ज्वरो आउन सक्छ, लगाएको ठाउँ दुख्न सक्छ, तर एकदमै प्रुभ भइसकेको चिज चाहिँ के हो भने यसका ठुला नराम्रा असर केही पनि छैन, हैन। अब यसलाई हामीले अरू रोगसँग जोडेर नहेरौँ भन्न मिल्छ। अब मैले ओहो भ्याक्सिन लाएको थियो, बेलुका के भयो के भयो, मेरो छोरी त बेहोस भयो भन्न पाइयो, तर त्यो भ्याक्सिनले गर्दा हो या अर्को कारणले गर्दा हो चाहिँ मैले अलिकति बुझ्न जरुरी छ। र त्यही भएर म त चाहिँ अहिले त पछिल्लो समय यो सेन्सेसनल न्युज भन्न चाहन्छु कि एउटा छ नि अहिले हाम्रो एकदम ट्रेन्डिङमा आएको केही पनि मैले फेसबुकमा लेखौँ, मेरा फलोवर्स अथवा लाइकर्स के भन्छु, म खासै फ्रेन्डली छैन होइन, सोसियल मिडियाको म एकदमै अनफ्रेन्डली भन्छु होइन, आफैलाई म एकदम कम चल्छु चल्न चाहिँ, तर पनि म टिकटकमा यो भाइरल त्यो भाइरल भनेर हामी जुन कुरा गर्छौँ होइन, त्यसले पनि हाम्रो समाजलाई कतातिर लग्दैछ भने मैले के लेखेँ भने चाहिँ मैले बढी उपाउँछु भन्नेमा सायद हामी सबै लालायित छौँ। त्यसले गर्दाखेरि पनि फेरि यसमा के हुँदो रहेछ भने पोजिटिभ चिजभन्दा नेगेटिभ चिजले जहिले पनि मान्छेको अटेन्सन तान्छ। त्यही भएर मैले अघि भन्न खोजेँ, सेन्सेसनल न्युज बनाउने हकमै पनि हामी कोही पनि कदम कदाचित हामीबाट एकै लाइन मात्रै पनि गलत मेसेज गएर त्यहाँ वञ्चित भएको त्यसको भागीदार चाहिँ हामी आफै हुनुपर्छ होइन। यति जुन हिसाबले यो प्रोग्राम र बुझ्नेले आजकै दिनमा पनि म मेरै ओपिडीमा अहिले क्लिनिकमा बस्दाखेरि सोद्धा कहाँ पाइन्छ कहाँ उपलब्ध छ भनेर प्रत्येक दिनमा 4-5 जनाको सोधाइ सुनि नै रहन्छु, जसले भोग्नु भएको छ, जसले बुझ्नु भएको छ, जसले देख्नु भएको छ यो रोगसँग अझ प्रत्यक्ष उ गरे त मेरो छोरी नातिनी कहाँ पाइन्छ हजुर, उहाँहरूलाई म गएको 2-4 महिनादेखि नै भन्दैछु आउँदैछ है पर्सि माघ 22 गते, अहिले किनेर नलगाउनुहोस् होइन। त्यो हिसाबले गर्दा त्यही भएर हामी सबैले बुझ्नुपर्ने बुझाउनु पर्ने जरुरी चाहिँ छोरीहरू कोही पनि हाम्रा वञ्चित नहुन् एक नम्बरमा। र अर्को चिज चाहिँ एक डोज काफी छ। हामीले कसैको पनि कुरा सुनेर हो किनभने गत वर्षसम्म 2 डोज भनेको थियो, अहिले किन एक डोज भन्दा यो त हाम्रो अनुसन्धान बेस्ड हो नि, यो त्यसै आएको चिज होइन नि, यो विश्व स्वास्थ्य सङ्गठनले मात्रै ठप्पा मारेर हामीले एक डोज दिन लाग्या होइन। प्रत्यक्ष हिसाबले अनुसन्धानले नै होइन एक डोज दिने अथवा 3 डोज लाउनेमै केही फरक छैन भनेपछि बच्चीलाई अथवा भ्याक्सिनकै पनि एकजनालाई दिन मिल्ने र 3जनालाई दिन मिल्नेमा किन उ गर्ने होइन, 3जना बच्चीहरू जोगिन्छन् भन्ने हिसाबले पनि एक डोज खोप र हाम्रा कोही पनि नानीहरू चाहिँ वञ्चित हुनु भएन।
हुन्छ, यहाँसम्म आइदिनु भयो, हामीसँग कुराकानी गरिदिनु भयो, अत्यन्तै महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।